25 अर्बभन्दा बढी महसुल नतिर्नेलाई प्रधानमन्त्रीले आजै लाइन जोड्नु भनी आदेश दिनु कानुनी व्यवस्था विपरीत हो। जेल धेरै बस्दैमा, सशस्त्र द्वन्द्व गर्दैमा सबै देशभक्त हुने छैन। ठुल्ठुला भ्रष्टाचारीलाई मृत्युदण्डको सजाय समेत दिने बन्दोबस्त जरुरी छ। प्रधानमन्त्री हुन नेपाललाई भारतीय विस्तारवादको प्रभाव क्षेत्र स्वीकार गर्ने आत्मसमर्पणवादी दृष्टिकोणको खण्डन गर्नै पर्दछ। अमेरिकी साम्राज्यवादको वर्तमान र भविष्यको नीति र कानुन पालना गर्नुपर्ने देशघाती एमसिसी सम्झौता समेत खारेज नभएको चिन्ताको विषय हो। जसको हातमा अर्थतन्त्र हुन्छ, राजनीति उसैको हुन्छ। यसैले सत्ता गठबन्धनको सहमति गरिबको घरमा भएन, ठुल्ठुला उद्योगी व्यापारीको घरमा भयो। राजनैतिक दल एक दर्शन र वर्ग आधारमा गठन र सञ्चालन हुन्छ। शोषण, हिंसा, युद्धको पक्ष लिने दर्शन पुँजीवाद र साम्राज्यवाद हो। आर्थिक समानता, सामाजिक न्याय र शान्तिको पक्ष लिने दर्शन समाजवाद हो। मार्क्सको मृत्युपछि उहाँकै शिष्य बर्नस्टिनले पुँजीवादी चुनाव जितेर सरकारमा जाने संशोधनवादी नीति लिएका थिए। नेपालमा बहुदलीय प्रजातन्त्रको अवधारणा नेपाली कङ्ग्रेसका बीपी कोइरालाले लिएका थिए। सच्चा कम्युनिस्टहरू पुँजीवादी सरकारमा जाँदैनन्। प्रधानमन्त्री पद व्यक्तिको इच्छाभन्दा पनि पार्टीको दृष्टिकोण र जनताको संस्था हो। प्रधानमन्त्री र मन्त्रीहरू भ्रष्टाचारबाट मुक्त भए देश भ्रष्टाचारबाट मुक्त हुनेछ। 35 वर्ष यता सरकारमा राजनैतिक दल, प्रधानमन्त्री र मन्त्रीहरू परिवर्तन भइरहेका छन्। तर सरकारमा पुग्नु अगाडि आफैले बाचा गरेका विषयहरू, नेपालीलाई भाडाको सिपाही बनाउने सन् 1947 को नेपाल बेलायत भारतको गोर्खा भर्ती केन्द्र र नेपाललाई भारतको सुरक्षा छातामा राख्ने सन् 1950 को नेपाल भारत सन्धि खारेज गरिएनन्। नेपालका नदीनाला भारतको साझा हो भनी विक्रम सम्वत 2047 सालमा नेपाल भारत सन्धि भएको खारेज गरिएनन्। नेपालको पानी र बिजुली भारतीय विस्तारवादलाई कब्जा गराउने सम्झौताहरू कोशी, गण्डक, महाकाली, माथिल्लो कर्णाली, अरुण तेस्रो, अरुण चौथो, तल्लो अरुण, पश्चिम सेती, सेती 6, मुगु कर्णाली, तिला 1, तिला 2, फुकोट कर्णाली, माथिल्लो मर्स्याङदी कर्णाली, चिसापानी कर्णाली चरण 1 र 2 सन्धि सम्झौता खारेज गरिएनन्। अमेरिकी साम्राज्यवादको वर्तमान र भविष्यको नीति र कानुन पालना गर्नुपर्ने देशघाती एमसिसी सम्झौता समेत खारेज नभएको चिन्ताको विषय हो। नेपालको जलस्रोत सम्बन्धी अध्ययन र अनुसन्धान भारतीय कम्पनीलाई होइन, नेपालका इन्जिनियरिङ कलेजहरूलाई दिने सरकारी नीति नबन्नु थप चिन्ता हो। अहिले नेपालीलाई वैदेशिक रोजगारीमा पठाउने व्यापार फस्टाएको छ। नेपालीलाई देशमा रोजगारी नदिनेहरू, शिक्षा स्वास्थ्य निशुल्क नगर्नेहरू, खुल्ला सिमानामा देशको भूमि अतिक्रमण भएको फिर्ता लिन नसक्नेहरू, एमसिसी सम्झौताका समर्थकहरू, वैदेशिक रोजगारीको नाममा मानव तस्कर जस्तै गर्नेहरू देशभक्त हुन सक्दैनन्। आजसम्मका व्यथितिमा र देश आत्मनिर्भर नहुनुमा प्रधानमन्त्री भएकाहरूलाई जिम्मेवार बनाउने विधि जरुरी छ। पटक पटक प्रधानमन्त्री भएकाहरू लगानीबारे स्पष्ट नहुनु जनतालाई धोका जस्तै हो। नेपालमा स्कुटर बिक्रीको समाचार बढेको भन्दा पनि सियो निर्माण भएको समाचार महत्त्वपूर्ण हुनेछ। प्रधानमन्त्री हुन नेपाललाई भारतीय विस्तारवादको प्रभाव क्षेत्र स्वीकार गर्ने आत्मसमर्पणवादी दृष्टिकोणको खण्डन गर्नै पर्दछ। नेपाल भारतको प्रदेश जस्तो वा भुटान जस्तो वा सिक्किम जस्तो बनाउन दिने दृष्टिकोण नेपालीलाई कहिले स्वीकार हुने छैन। ल्याटिन अमेरिका अमेरिकीहरूको करेसाबारी हुने 18औं शताब्दीको उत्तरार्धमा छैठौँ अमेरिकी राष्ट्रपति मुनरोको नीति अब बाँकी संसारलाई स्वीकार हुने छैन। नेपालका देशद्रोहीहरूको स्थिति इटालीका नेपोलियनको जस्तो हुने निश्चित छ। सूर्य नडुब्ने देश दाबी गरिएको बेलायती उपनिवेशवादलाई अमेरिकी जनताले बेलायती राजाको शालिग फोडेर त्यसको गोली बनाएर पराजित गरेका थिए। अमेरिकी स्वतन्त्रता प्रेमी जनताको समर्थनमा उपनिवेशवाद विरुद्ध बेलायतकै जनताले लन्डनस्थित आफ्नै प्रधानमन्त्री चर्चिलको शालिग ढालेका थिए। यसबाट नेपालका शासक दलहरूले पाठ नलिएको चिन्ताको विषय हो। लोड सेडिङको अवधिमा जनतालाई अन्ध्यारोमा राखेर केही ठुला उद्योगीलाई डेडिकेटेड र फिडर लाइनबाट उच्च भोल्टेजको 24 घण्टा बिजुली उपलब्ध गराइँदाको 25 अर्बभन्दा बढी महसुल नतिर्नेलाई प्रधानमन्त्रीले आजै लाइन जोड्नु भनी आदेश दिनु कानुनी व्यवस्था विपरीत हो। जेल धेरै बस्दैमा, सशस्त्र द्वन्द्व गर्दैमा सबै देशभक्त हुने छैन।
कसैसँग बाँकी भएको महसुल प्रधानमन्त्री वा मन्त्रीले नउठाउनु भनी दिएको आदेशलाई कर्मचारीले मान्नु हुँदैन। सरकारले ख्वप विश्वविद्यालयको विधेयक र तिलगङ्गा आँखा विश्वविद्यालयको विधेयक फिर्ता लिने किन? भक्तपुर नगरपालिकाले 77 जिल्लाका विद्यार्थीलाई तुलनात्मक रूपले कम शुल्कमा इन्जिनियरिङ लगायत विषयमा उच्च शिक्षा पढाइरहेको छ भने 10-15 लाखमा एमबिबिएस डाक्टर पढाउने लक्ष्य राखेको छ। भक्तपुर नगरपालिकालाई ख्वप विश्वविद्यालयको विधेयक पारित गरेर तत्कालीन राजा वीरेन्द्रले भक्तपुरकै जनताको सस्तोमा किनेको हाल नेपाल ट्रस्टको जिम्मामा रहेको सल्लाहगार स्थित 108 रोपनी जग्गा छिटोभन्दा छिटो उपलब्ध गराउनु आवश्यक छ। बहुदल र गणतन्त्रका सरकारहरू राणा शासक जस्तो शिक्षा विरोधी हुनु भएन। सभामुख महोदय, संसदको सबैभन्दा ठुलो दलको सरकार र दोस्रो दलको छाया सरकार हुने वेस्टमिनिस्टर प्रणाली हो। यति बेला शासक दलहरूले नेपालमा यो प्रणाली असफल भयो, सकियो भन्न सक्नु पर्यो। मही माग्ने धुम्रो लुकाउने किन? संविधान संशोधनको बुढामा उत्पादनका साधनहरू सामाजिकरण गर्ने, सम्पत्तिको सीमाङ्कन गर्ने, विदेशमा सम्पत्ति राख्न नपाउने, शिक्षा स्वास्थ्य निशुल्क गर्ने, स्वदेशमा रोजगारी दिने, ठुल्ठुला भ्रष्टाचारीलाई मृत्युदण्डको ज्यान समेत दिने, मृत्युदण्डको सजाय समेत दिने बन्दोबस्त जरुरी छ।
मान्य सदस्य, समय सकियो।
हस्, एकैछिन। पहिलो पार्टीले दोस्रो र तेस्रो पार्टीलाई सरकार दिएको प्रजातन्त्र विपरीत र 3% को मत सीमाको कानुनी व्यवस्था गरिएको, संसदलाई सरकारको आज्ञापालक संस्था बनाएको हुँदा अहिले प्रजातन्त्र खतरामा पर्यो र जनता निराश भए। सङ्घीयताको विरोध गर्दै त्यसोको फेरो समात्दै उपप्रधानमन्त्री हुने राजनीतिक नैतिकता होइन। कम्युनिस्ट दाबी गरेका पार्टीहरू समेत चुनावमा पुँजीवादी पार्टीसँग मत साटासाट गर्नु सिद्धान्तनिष्ठ होइन। धन्यवाद।